सम्भवतः भोलि यो दिनभरि जान्छ होला, भोलि नटुङ्गिन पनि सक्छ, अब हेरौँ, तर जे होस् भोलि नभए पर्सि टुङ्गिन्छ। अर्को सम्पत्ति शुद्धिकरणको अपराध छ, किनभने पैसा अपचलन गरेर त्यसलाई लेयरिङ गर्ने काम भएको छ। वास्तवमा पीडित झन् ठुलो अन्यायमा पर्छ र उनीहरूको पैसा फिर्ता हुने कुरो चाहिँ झनै जटिल हुन्छ। सुनवाई चाहिँ आज टुङ्गिएको छैन। आज चाहिँ निवेदक तर्फको कानुन व्यवसायीहरूको बहस चल्दैछ र आज चाहिँ के छ भने बहस सुरुवात भयो। अब भोलि पनि यो बहस चाहिँ जारी रहन्छ। अब किनभने यसमा सरकारी वकिलको पनि ठुलो सङ्ख्या छ, बहसकर्ताहरूको महान्यायाधिवक्ता चाहिँ आफै आउनुभएको छ। त्यसपछि अब प्रत्यर्थीको रवि लामिछानेको पनि ठुलो सङ्ख्यामा कानुन व्यवसायीहरू छन्। त्यसले गर्दाखेरि अब भोलि सम्भवतः भोलि यो दिनभरि जान्छ होला, भोलि नटुङ्गिन पनि सक्छ, अब हेरौँ, तर जे होस् भोलि नभए पर्सि टुङ्गिन्छ, त सम्भवतः भोलि पनि टुङ्गिन सक्छ बेलुकासम्म।
निकै चर्चा भइरहेको छ यो विषयमा अहिले। एकातर्फी मान्छेहरूले भनिरहेका छन् त्यो आरोपपत्र संशोधन नगरिकन चाहिँ सहकारी पीडितहरूले न्याय पाउन सक्ने अथवा रकम फिर्ता पाउन सक्ने सम्भावना रहँदैन भन्ने छ एकातिर। अर्कोतिर चाहिँ उनीहरूले रकम पाउनलाई अथवा बचत फिर्ता पाउनलाई चाहिँ त्यो सहकारी ठगी सम्बन्धी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन आरोपपत्र थियो त्यसलाई संशोधन नगरिकन हुँदैन भनिरहेका छन्। के हो यो कुरा?
होइन, यो चाहिँ संशोधन नगरिकन रकम फिर्ता पाइँदैन भन्ने कुरो चाहिँ कुनै कानुनी तर्क र आधार छैन। यो चाहिँ आफैमा बदनियतपूर्ण तर्क हो, किनभने यो सङ्गठित अपराध एउटा यस्तो मामिला हो, किनभने यसमा धेरैजना मान्छेहरूको इन्भल्भमेन्ट छ यो क्राइममा। त्यसकारण चाहिँ त्यो अपराध ठहरिनको लागि र पैसा फिर्ता हुनको लागि, किनभने यो पैसा चाहिँ टिम अफ पिपुलको हातमा परेको छ, त्यसलाई चाहिँ यो सङ्गठित अपराधको चाहिँ यसको सिद्धान्त के हो भने डिफ्रेन्सिएटेड बट कमन रोल, उनीहरूको रोल चाहिँ फरक हुन्छ, तर उनीहरू एउटै क्राइमको चाहिँ पार्टको रूपमा काम गरिरहेका हुन्छन्। त्यसकारण चाहिँ अब जस्तो यो पैसा जुन अपचलन भएको छ, यो फरक फरक भूमिकामा विभिन्न व्यक्तिहरूले काम गरेका छन्। त्यसकारण यो सङ्गठित अपराध झिक्ने बित्तिकै यो पैसाको चाहिँ रिकभरी चाहिँ असम्भव हुन्छ। अर्को सम्पत्ति शुद्धिकरणको अपराध छ, किनभने पैसा अपचलन गरेर त्यसलाई लेयरिङ गर्ने काम भएको छ, विभिन्न ठाउँमा त्यसको रूप परिवर्तन भएको छ, त्यसलाई नागबेली आकारमा हिँडाइएको छ, विभिन्न त्यसलाई चाहिँ मनीलाई सफा गर्ने काम भएको छ, लन्ड्रिङ गर्ने काम भएको छ। त्यसकारण मनी लन्ड्रिङको अपराध झिक्ने बित्तिकै, सङ्गठित अपराधको अपराध झिक्ने बित्तिकै पीडितहरूले पैसा पाउने कुरो चाहिँ झन् जटिल भएर जान्छ।